मलाई नेपाल सरकारले गभर्नरको रूपमा नियुक्ति गरेको छ। भला 31 वर्षको राष्ट्र ब्याङ्कभित्रको क्यारियर पछाडि नेपाल सरकारकै अर्को कुनै निकाय आइबिएनमा बसेर झन्डै 4 वर्ष काम गरिसकेपछि सरकारको यो रिकग्निसनलाई मैले सरकारप्रति कृतज्ञता व्यक्त गरिसकेका छु। तर यो फोरमलाई चाहिँ म के भन्न चाहन्छु भने, पहिलो म चार्टर एकाउन्टेन्ट थिएँ। मलाई चार्टर एकाउन्टेन्टको शिक्षाले, यो प्रोफेसनले दिएको ज्ञानले, यो प्रोफेसनले सिकाएको इथिक्स, यसका कोड अफ कन्डक्टले मलाई यो ठाउँसम्म पुर्याएको हो। यसमा म यहाँहरू सबै साथीभाइहरूलाई के भन्न चाहन्छु भने, हाम्रो इमान्दारिता र यो प्रोफेसनभित्रको जुन कोड, जुन प्र्याक्टिस छ, त्यसलाई हामीले सही अर्थमा प्रयोग गऱ्यौँ भने आफ्नो करियरमा त्यहाँको हाइएस्ट लेभल अफ चाहिँ सेटिस्फ्याक्सन, सबै गभर्नर हुन नसकिएला तर आत्मसन्तुष्टिको उचाइ चुम्न सकिन्छ भन्ने मेरो मान्यता रहेको छ। यहाँ धेरै प्रसङ्ग निस्किसकेका छन्। हामी कोभिडको बिचमा छौँ। यहाँ डिस्ट्यान्सिङको पनि कुरा छ, मास्क कम्पलसरी लाउनु पर्ने विषय छ र समय पनि छुट्याउनु पर्ने विषय छ। यस्तो बेलामा लामो भाषण, लामो समय एकै ठाउँमा नबस्नु भन्छन्। यस अर्थमा म पनि छोटो कुरा राख्न चाहन्छु। यसअघि पूर्ववक्ताबाट धेरै महत्त्वपूर्ण कुराहरू भएका छन्। संयोग कस्तो परिरहेको छ भने हामी आज दुईजना जो यहाँ सम्मानित भयौँ, मैले एउटा अपूर्व अवसर पाएको थिएँ तीर्थ सरसँगै काम गर्ने। मेरो इन्टर्नसिपको अन्तमा 6 महिना जति उहाँको फर्ममै मैले काम गरेका थिएँ। आज संयोगवश उहाँसँगै म चाहिँ सङ्घबाट यहाँ उहाँहरू जसले सुरुका दिनमा चुरोटको बट्टामा लेखिएको हिसाबलाई हरियो मसी लगाएर प्रमाणित गर्नुहुन्थ्यो, त्यो जमानाको सिए, त्यो जेनेरेसन र अहिले कम्प्लिटली सिस्टम बेस्ड अडिट गर्नुपर्ने जमानाका यो जेनेरेसन हामी एकै ठाउँमा छौँ। हाम्रा कतिपय कुराहरू, हाम्रा धारणाहरू, हाम्रो वे फरक पर्ला, तर ड्युटी चाहिँ हाम्रो एउटै नै छ। र सुरुका मान्यता जुन छन् यो प्रोफेसनभित्रका जुन कन्डक्ट छन् ती अहिले पनि कायमै छन्। यस अर्थमा पनि सिनियरहरूले दिएको गाइडेन्सहरू महत्त्वपूर्ण छन्। उहाँले केही स्ट्राटेजिक कुराहरू राख्नुभयो अगाडि, त्यसमा म फुल्ली सहमत छु। चाहे त्यो नेटवर्कमा अन्य प्रोफेसनलहरू सँगसँगै जाने विषय होस् वा रजिस्टर्ड अडिटरलाई कुनै किसिमले रणनीतिक हिसाबले सँगसँगै लान सकिने विषय हो, मलाई पनि लाग्छ त्यो एकदमै महत्त्वपूर्ण सुझाव दिनुभएको छ। यो विषयमा मन्थन, छलफल, एक्यान आइक्यान सबैतिर गरेर अघि बढ्दा राम्रो हुन्छ भन्ने मेरो पनि उहाँले उठाइसक्नु भएको कुरालाई जोड दिन चाहन्छु। त्यसै गरी इन्क्लुजनको कुरो ल्याउनु भएको छ हरिजीले, त्यो विषयमा पनि पक्कै अगाडि बढ्ने नै छ। र जहाँसम्म रिकग्निसनको विषय छ, यहाँ मान्य मन्त्रीज्यूको उपस्थिति र अवसरको प्रयोग गर्दै म पनि केही कुरो निवेदन गर्न चाहन्छु। हामीले सुरु सुरुमा चाहिँ पढ्दैखेरि हामीलाई के भनिन्थ्यो भने, होइन सिए गरिसकेपछि त यो माथिभन्दा माथि केही पनि छँदै छैन, तपाईँहरू अरू सोच्ने नै होइन, यही कन्सन्ट्रेटेड हुने हो, के को पिएचडी के, यी कुराहरू गर्नुहुन्थ्यो हामीलाई जसले पढाउनुहुन्थ्यो गुरुहरूले अथवा हाम्रा प्रिन्सिपलहरूले। पछि अलिकति केही अरू विवादहरू आइसकेपछि के भयो त, रिकग्निसनको कुरो आयो। इन्डियाको इन्स्टिट्युटको लागि रिकग्निसन गर्दै त्यहाँको आयोगले, शिक्षा आयोगले, अनुदान आयोग के भन्छ त्यहाँ, त्यो 84वटा युनिभर्सिटीमा त्यति बेलै पनि सिधै पिएचडी गर्न सक्ने गरी रिकग्नाइज गरेको थियो। र भर्खरै पनि आयोगले चाहिँ थप लिस्टहरू प्रकाशित गरिरहेको छ इन्डियाबाट, इन्डियन सिएहरूको केसमा। हामी यहाँ कैयौँ इन्डियाबाट गरेका छौँ, कैयौँ नेपालबाटै गरेका छौँ। होइन, हाम्रो एजुकेसनमा हामी क्वालिटी नभएको, कम्पिटेन्सी नभएको मान्छेलाई कहीँ कतै त्यो त्यत्तिकै गणना गरिदिनुहोस् भन्ने किसिमले कुरा गर्ने विषय होइन। हामी क्वालिटी डेलिभरी गर्ने हो, कम्पिटेन्सी देखाउने हो। हाम्रो कोड अफ कन्डक्टले नै भन्छ, जुन कुरोमा आफ्नो कम्पिटेन्सी छैन त्यो कुरोमा तपाईँ एक्सपोज नहुनुहोस् भन्ने कुरो हाम्रो एउटा कन्डक्ट नै छ।
त्यसले गर्दा यो विषयमा गहन रूपमा हामी राज्यमा बस्ने मान्छेहरूले पनि सोच्नुपर्ने अवस्था छ। म एउटा सेक्टरलाई लिड गर्छु, मलाई थाहा छ त्यहाँभित्र कैयौँ इन्स्टिट्युसनमा यो प्रोफेसनभित्रको मान्छेको आवश्यकता छ। नेपाल सरकारका कैयौँ मन्त्रालय, कैयौँ विभाग, कैयौँ कार्यालयहरूमा आवश्यकता छ, तर हामीले लिन सकिरहेका छैनौँ। त्यहाँ निश्चित कुराहरू फरक परिरहेछन्। एउटा त एक्सपेक्टेसन बेसी छ, जुन कुरो राज्यले दिन सकिरहेको छैन। अब त्यो स्थिति हुँदाहुँदै अझै जान सक्ने ठाउँ पनि कसरी रोकिरहेछ छ त भन्दाखेरि अब अहिले आएर अघिल्लो सालदेखि रिकग्निसनको इस्यु पनि जल्दो बल्दो बनेर गइरहेछ। यस अर्थमा हामीले अलिकति अघि सुरुमा पनि वाग्लेजीले पनि भन्नुभएको छ, कहीँ कतै हाम्रो नेतृत्वहरूले पहल नपुग्या हो भने पनि त्यो पहलमा हामी लाग्नु छ। होइन, राज्यको तर्फबाट यदि वास्ता नगरिया हो भने पनि हामी राज्यमा बस्नेले पनि त्यसलाई अलिकति गहिरेर हेर्नुपर्ने छ। मेरो मान्यता के हो भने सिएहरू यो प्रोफेसनको पढाइ अथवा यहाँभित्रको एजुकेसन, यहाँको ज्ञान यस्तो ज्ञान छ, यो अर्थतन्त्रलाई सही अर्थमा रूपान्तरण गर्ने कोही छ, कुनै प्रोफेसन छ भने यो प्रोफेसन छ। यसले नै सही किसिमले योगदान दिँदा अर्थतन्त्रलाई हामीले सही अर्थमा ट्रान्सफर्म गर्न सक्छौँ। र माइक्रो इकोनोमिस्टको हिसाबमा सिए जतिको इकोनोमिस्ट सायद मैले देखेको छैन। र म काम गरिरहेको ठाउँमा पनि यति डिमान्ड पाउँछु प्रत्येक विभागमा, त्यो वर्णन गरेर साध्य छैन, त्यति डिमान्ड हुन्छ भनौँ न। त्यो साथीभाइको काम गराइलाई हेरेर त हो नि। त्यसमा पनि अहिले प्रशस्त चेन्ज भइरहेछ होइन। आइएफआरएस एनएफआरएसको कन्सेप्टबाट पहिलेको कन्भेन्सनल कुराहरू धेरै चेन्ज हुँदै गयो, फेयर भ्यालुको कन्सेप्ट आयो। अब त्यसमा धेरै गहन रूपले हेर्नुपर्ने विषयहरू छन्। भन्नलाई जति सजिलो छ, बोलिदिँदा जति सजिलो हुन्छ, त्यहाँ क्यालकुलेसन गर्न, हिसाब गर्न, त्यसलाई सही अर्थमा ट्रान्सफर्म गर्न र एउटा फाइनेन्सियललाई सही अर्थमा त्यो आइएफआरएसले अर्थात् एनएफआरएसले सोचे अनुसार बनाउनलाई त्यति सजिलो छैन। हामीलाई टेक्निकल्ली एकदम स्पेसलाइज मान्छे चाहिन्छ र त्यसलाई हेरिदिने मान्छे त्यसरी नै चाहिन्छ। त्यसरी हाम्रा कैयौँ संस्था छन् जसको 7 वर्ष, 8 वर्ष, 10 वर्ष अडिटै भएको छैन, कसैको अडिटै सुरु नगरे संस्था पनि यहाँ बसेका छन् नेपालमा। ती सबै कुरालाई अपडेट गर्न, अद्यावधिक गर्न अरू कसैको रोल होइन, हाम्रै रोल चाहिन्छ। त्यसलाई हामीले कुनै न कुनै किसिमले अहिलेसम्म एक्सप्लोइट गर्न सकिरहेका छैनौँ। त्यसमा लाग्नु छ। त्यसमा कोही एउटा व्यक्ति अथवा कुनै मन्त्री अथवा सरकार लागेर मात्रै हुँदैन, यहाँहरू सबै लाग्नुपर्ने हुन्छ, सबैको योगदान रहन्छ। आफ्नो सोसाइटीमा प्रत्येक संस्थाको हिसाबहरू पारदर्शी रूपमा अगाडि बढाउने सिलसिलामा सिएको रोल धेरै ठुलो छ। यस अर्थमा पनि यहाँहरूलाई सक्रिय रहन म सुझाव दिन चाहन्छु। त्यसै गरी करियर बोक्नु भएको र लिनुभएको धेरै साथीहरू हुनुहुन्छ, कतिपय बाहिर जान खोज्नुहुन्छ। मेरो अनुरोध चाहिँ यो देशलाई नै बनाउनु छ, त्यसकारण यहीँ बसेर आफ्नो भूमिका निर्वाह गर्नुहोस्। अहिले टेक्नोलोजीले हामीलाई धेरै सहयोग गरेको छ, बाहिरको सेवा हामी यहीँबाट पनि दिन सक्छौँ।